बनाउनु छ देश आफ्नै पौरखले, नझुक्नेछौँ कसैका सामु, नफैलाउनेछौँ कसैका सामु। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन बिल्ड नेपाल। पुर्खाले हामीलाई यति सुन्दर संरचनाहरू हाम्रै लागि छोडेर गए सयौँ वर्ष अगाडि। न त्यतिखेर इन्जिनियर थियो होला, न त्यतिखेर क्रेन थियो होला, न त्यतिखेर यति जनशक्ति नै थियो। तर पनि हाम्रा पुर्खाले हाम्रो लागि सहरहरू यति सुन्दरताका साथ सजाइदिए, अहिले पनि हामी त्यही सुन्दरतालाई बेचेर खाइरहेका छौँ, अर्थात् पर्यटकलाई देखाएर आकर्षित गरिरहेका छौँ। व्यक्तिको मात्र होइन, देशको आम्दानी पनि बढाइरहेका छौँ। तर त्यही संरचनालाई भूकम्पले दिएको धक्काबाट पनि निकाल्न सकिरहेका छौँ। न ती संरचनाहरूप्रति हामी न्याय गर्न सकिरहेका छौँ, न ती पीडितहरूप्रति नै न्याय गर्न सकिरहेका छौँ। हामी आज पनि निरन्तर छौँ, यही पीडितहरूको आवाज सङ्कलन गर्नको लागि भक्तपुर नै केन्द्रित गरिरहेका छौँ। मुख्य कुरा भक्तपुर केन्द्रित गर्नुमा कारण यो हो कि भक्तपुर नै यस्तो एउटा नगर हो सबैभन्दा बढी भूकम्पले क्षति पुर्याएको, काठमाडौँ भक्तपुर बाटोमा।
धेरै बस्नै नहुने, अब एक तला मात्रै जगसम्मै फाटेको थियो। छैन, टरामा। हजुर। खोइ अब किन होला होइन, सहयोग त हामीलाई गर्नुपर्ने हो, अब के समस्या होला, गर्नुपर्ने जस्तै चाहिँ लाग्छ। आशा त लागेको छ होइन, न्युजमा त आइरहेको थियो नि कुन कुन देशले कति कति सहयोग गर्यो भनेर, तर हामी कहाँ चाहिँ अहिलेसम्म केही आइपुगेको छैन। अहिलेसम्म केही पाएको छैन। बरु एउटा दुईटा संस्थाले सहयोग दिइरहेछ अहिलेसम्म पनि, सरकारले चाहिँ केही दिएको छैन। खोइ आफूले नै खाने विचार हो कि के हो, त्यो चाहिँ थाहा। अब यस्तै सानो सानो टरा छ होइन, 4 जना 6 जना त्यस्तो बस्नु परेको छ। गाह्रो छ एकदमै। बेलुका त अब त गर्मी टाइम हो नि, बस्नै नहुने, एकदम गाह्रो। पानी पनि यस्तो। 45 जना घर परिवार छ। अरू अरू संस्थाबाट आउनु भएको थियो, अर्कै संस्थाहरूबाट, सरकारबाट चाहिँ केही त्यस्तो आएको छैन। थियो हाम्रै घरमा पनि होइन, सासूलाई र फुपूलाई पुरिएको थियो, अनि ऊको मद्दतबाट, साथीभाइको मद्दतबाट पुरिएको ठाउँबाट निकालेको। हामीलाई त घरै बनाउनलाई पैसा भयो नि घर बनाइदिए पनि त्यही झन् पहिला चाहिने त्यही हो। 2 लाखलाई त हामी पुग्दैन, जग पनि राख्न पुग्दैन, अब के गर्नु, अब जहिले टरामै हुनु पर्ने भयो। त्यसमा हामीलाई त घरै बनाइदिए नि हुन्छ, एक तला भए नि घरै बनाइदिए नि हुन्छ पैसाभन्दा। पीडितहरूलाई अब सरकारले होइन हेर्नुपर्ने, यस्तो पानी परिरहेछ, जनताको समस्या बुझ्नुपर्ने जस्तै लाग्छ। घर बनाउने त्यस्तो सोच गरे हुन्छ जस्तै लाग्छ। खालि आफ्नो मात्र कुरा गरेर त्यस्तो जनतालाई केही वास्ता नगरिकन बसेछ सरकार।
फुक्कं समस्या का, सामान काये मफाये, जिता ल्हाउ, अथे थां झी स्यासियो वासः यायेम्ह, झी अटकलन याये मफाये, अथा च्वने थाय् मताः मिले मजुल, थाय् मिले मजुल का। छाय् छाय् झी समस्या, यं ब्यूसा जिमित थथे टरा छेँ दय्‌क ब्यूसां ज्यू का। यं ब्यूसा, अथे जिमित थथे च्वने दय्‌क ब्यूसा ज्यू का। घर बनाये ब्यूसा ज्यू का।
भक्तपुरको यो आवाज राख्ने क्रम जारी छ। यतिखेर पालो भएको छ एकपटक डायमन्ड स्पोन्सरलाई thank you भन्ने। गर्नु छ अझै धेरै हामीले। अशोक श्रेष्ठ, एक्स प्रेसिडेन्ट NRN UK। Gorkha भूपुहरूको आवाज, समान अधिकार समान पेन्सन, संयुक्त गोर्खा सत्याग्रह सङ्घर्ष समिति युके, लड्नेछौँ हामी निरन्तर। डायमन्ड स्पोन्सरलाई धन्यवाद दिएपछि फेरि पनि म यहाँहरूलाई केही आवाजहरू राख्न चाहन्छु, जसले वास्तविक पीडाहरू भोगिरहेका छन्।
खै, बनाउने होइन, पैसा छैन, पैसा दिँदैन, अहिले कसरी बनाउने? समस्या त धेरै पर्यो नि। घर यो चाहिँ जम्मै भत्क्यो, जम्मै उहाँ बाटोमा छ नि, यो यिनीहरू ठाउँमा, यिनीहरू ठाउँमा यो जम्मै भत्केको हाम्रो।
घर पनि भत्कियो।
सरकार त चाहिँ पहिला चाहिँ दिएको त चाहिँ भन्दा नि चाहिँ 10,000 एकचोटि, 15,000 एकचोटि दियो, अरू केही दिएको छैन सरकारले। यो जस्ता दिएको टरा बनाउनलाई चाहिँ दिएको त चाहिँ खास गरी चाहिँ रेड क्रसले दिएको हो खास, अरूले चाहिँ कसैले केही दिएको छैन, होइन? चामल सामल पहिला दिएको चाहिँ उता चिनबाट दिएको हो। एक बोरा चामल लियो हामीले, अरू चाहिँ केही दिएको छैन। त्यसरी गर्ने हो, उनीहरूले चाहिँ सोच्नुपर्ने चाहिँ जनताको लागि सोच्नुपर्ने हो, होइन?
हजुर।
केही सोचेको छैन, आफ्नो मात्र चाहिँ नीति मात्र चाहिँ गर्छ नि त उनीहरूले। आफ्नो मात्र पेट भर्ने, होइन? जनताको लागि केही गर्दैन। त्यही हो, भोट माग्ने बेलामा चाहिँ आउँछ, होइन? यस्तो समस्यामा चाहिँ कसैले चाहिँ टर्दैन नि त। आश त छैन सरकारको, हाम्रो विचारमा त आउला जस्तो छैन। यस्तै हो भने काङ्ग्रेस आए पनि त्यही हो, होइन? जे सरकार आए पनि त्यही हो। यहाँ मात्र होइन, गाउँमा पनि हामीले पत्रिका पढिराखेको छ, होइन? कहीँ पनि चाहिँ यस्तो चाहिँ खुसीले भनेर चाहिँ कोही बसिरहेको छैन अहिलेसम्म।
हजुर।
सबैको दुःख नै हो। सरकारको चाहिँ केही गरी चाहिँ पाउला भन्ने आश पनि गरेको छैन हामीले, होइन? अहिलेसम्म चाहिँ त्यही हो, 25,000 पैसा दियो, त्यही हो, अरू केही पनि दिएको छैन सरकारले। के दिएको छ र? त्यो त चाहिँ बच्चाहरूलाई चाहिँ जस्तै चाहिँ लुगासागा किन्नलाई त्यो 10,000 एकचोटि दिएको, त्यो पनि एकैचोटि दिएको होइन। 15,000 चाहिँ 15,000 एकचोटि। हामीलाई त एकमुष्ट चाहिँ 15 लाख चाहिँ, जस्तै 10 लाख दिने हो कि 20 लाख दिने हो कि कति दिने हो, एकमुष्ट दियो भने चाहिँ घर बनाउनलाई पुग्छ, होइन? किस्ताबन्दीमा चाहिँ दियो भने चाहिँ काम पनि चाहिँ अलि फास्ट हुँदैन। एकमुष्ट दियो भने चाहिँ फास्ट पनि हुन्छ। किस्ताबन्दीमा चाहिँ फेरि चाहिँ यो मिल्दैन, त्यो मिल्दैन भन्छ, होइन? सुझाव त सकेसम्म चाहिँ हामीलाई चाहिँ राहतको लागि चाहिँ, होइन, 25 लाख दिने भनेको चाहिँ रकम चाहिँ चाँडै दियो भने चाहिँ हामीले चाहिँ घर छिटो बनाउन पाउँछ। यस्तो टहरामा बस्न चाहिँ को मनपर्छ र, होइन?
कमसेकम घर बन्यो भने ठिक हुन्छ।
घर बनाउनलाई चाहिँ 25 लाख चाहिँ एकमुष्ट दियो भने चाहिँ हामीलाई चाहिँ खुसी लाग्छ।
पीडितहरूको पीडाको आवाजहरू राख्ने क्रम जारी छ। यतिखेर पालो भएको छ हाम्रो गोल्डन स्पोन्सरलाई एकपटक धन्यवाद दिने। Your building counts, YBC Cleaning Service, Aldershot. The gorgeous traditional Indian dish, Everest Lounge. Fine Indian food, Holy Cow, the real taste of India. Nepali खाना, नेपाली गौरव, Monty's Nepalese Cuisine, West Ealing, London. तमु संस्कृति, तमु परम्परा, गर्व गर्छौँ हामी तमुदी युके। हामी गर्व गर्छौँ हाम्रो कला, हाम्रो संस्कृति, तामाङ समाज UK. Home to authentic Nepalese and Indian cuisine, The Momo House, Alperton. बहादुरहरूको बहादुरी, गोर्खा सेक्युरिटी सर्भिसेस। हामीलाई माया छ हाम्रो गाउँको, तेह्रथुम समाज UK. Powering your needs, G Energy, आफ्नै भाषामा सेवा लियौँ। पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित। ग्यास र बिजुलीको लागि complete legal solution, Sam Solicitor. यो गोल्डन स्पोन्सरलाई धन्यवाद दिइसकेपछि फेरि पनि यहाँहरूलाई आवाजहरूतिर लान चाहन्छौँ।
भुइँचालो आउँदाखेरि त घर भएकालाई नभएकालाई सबैलाई नै त डर त डरै त हो, होइन? भुइँचालो आयो, अब दिउँसो बाहिरै हुँदा आयो, यसै खेतबारीतिर कतै स्कुल टहराहरूमा बसियो, होइन? अब यो त अब सबै सानादेखि ठुलाहरू देशका विपत्ति आपत्ति भनेको त सरकार नै हो पहिलो क्षेत्रबाट गर्ने त, होइन? अब जति राख्या थियो होला मान्छेहरूले, अब हुन त हामीलाई त्यति धेरै त हाम्रो चाहिँ क्षति भएन, क्षति हुनेको त थुप्रो भयो होला के अरे। अब हामी बाहिरै थियौँ, बाहिरै बसियो ओरियो, त्यही दुःख त पाइयो, होइन? हुन त हामीले भुइँचालोको नाममा बाहिर बसे पनि अब यी पालसाल आदि इत्यादि त्यो पनि पाइएन पनि, र पनि हामी यतै पनि कुनै पार्टी प्यालेसहरू यस्तैमा सुरक्षितै बसियो। तर अब त्यो हामीलाई पनि चाहियो होइन, जो पीडित थिए उनीहरूलाई चाहिँ पुग्या भए हुन्थ्यो, तर त्यो पनि पुगेन भन्ने चाहिँ नि गुनासोहरू चाहिँ नि देखिन्छ, होइन? अब त्यो के कसो छ, अब पाएर नपाएको भने हो कि, अब पत्र पत्रिकामा त पाएको भन्ने पनि सुनिन्छ। अहिलेसम्म सरकारको पैसा भनेको 1 रुपियाँ पनि मेरा गोजीमा परेको छैन, चाहे आपत्तिको होस्, चाहे बेरोजगारीको होस्, चाहे कुनैको पनि। अब यो त अब के छ, अब त्यो सरकारै जानोस्, होइन? अब पेपर पत्रिकाहरूमा त थुप्रो थुप्रो सहयोग आएको छ, अब बाँड्या पनि छ भन्ने पनि बुझिन्छ। अब खास अब पीडितहरूले पाएको छैन भन्ने कुरा आउँछन्। अब यसका बारेमा त अब हामी आफ्नो गरिखाने मान्छे छौँ, अब आफू पनि अब त्यस बारेमा बुझ्दै हिँड्न त हिँडिएको छैन। पेपरहरू पढ्दा यसो टिभी च्यानलहरू हेर्दाखेरि त अब दिनेले दिया कुरा जस्तो पनि देखिन्छ, पाउनेले केही नपाएको जस्तो पनि देखिन्छ। अब यो के भइरहेको छ, अब यो त सबै छानबिन गर्ने सरकारको नै मुख्य दायित्व होला जस्तो लाग्छ। पीडित त मेरो चाहिँ बुझाइमा के छ भने अब सानोभन्दा सानो सहयोग होइन, जसको जति क्षति भएको छ, होइन, अब त्यो सरकारले नै पुनर्स्थापना गर्नुपर्ने हो कि अब कस्ता ठाउँमा लगेर राख्नुपर्ने हो, होइन? अब काहीँ पहिरो, अहिले अब भूकम्पपछि पनि पहिरोहरूको आदि इत्यादि अब सबै पहाडै बगाएको पनि देखिन्छ, होइन? उहाँहरू पनि पीडितै हो, होइन? अब पीडितहरूलाई त अब सरकारले उचित यत्रो चाहिँ नि समय अहिले त धेरै एक वर्षभन्दा पनि बढीको समय भयो। यतिन्जेलमा चाहिँ अब यस्तै पेपरमै मात्रै सीमित हुने हो भने त त्यो सरकारको पनि के अर्थ भयो र, होइन? यो त जम्मै सरकारले गर्नुपर्ने त हो नि, होइन? कुन ठाउँमा राख्ने हो, कहिलेसम्म पुनर्स्थापना गर्ने हो, लगत अझैसम्म उठेको छैन भन्दैछन्। अब को खास पीडित हो वा अब पीडितका नाममा अब अपीडितले पनि फाइदा लिइराखेको छ कि, अब यो सबै त निष्पक्ष छानबिन हुनुपर्यो, सरकारले गर्नुपर्यो छिटोभन्दा छिटो। सुझाव त यिनै हुन्, अब अहिलेसम्म भनिगयो, होइन? सरकारले चाहिँ अब जो सरकार आए पनि, होइन, सरकार जस्तो सहानुभूति जनतालाई चाहियो, होइन? जो पिरमार्काहरूका बारेमा, होइन, अब बाढी पीडितदेखि लिएर भूकम्प पीडितहरू, होइन, मात्रै नभएर अब गरिबीहरू, अब भूकम्प नभएका ठाउँमा पनि खानै नपाउने मान्छेहरू पनि छन्। त्यस्ता मान्छेका लागि अब त्यो गर्ने त सरकारको हो नि त। जो हामी त बरु सुरुबुरु कमाउँदैछौँ, खाँदैछौँ, हामीलाई आशा पनि छैन। जसले पाएका छैनन् उहाँहरूलाई चाहिँ अब सरकारले चाहिँ नि हेर्नु पर्यो भन्ने लाग्छ मलाई।
यो आवाजहरू राख्ने क्रम जारी छ। यतिखेर पालो भएको छ हाम्रो सिल्भर स्पोन्सरलाई एकपटक धन्यवाद दिने। नेपाली गर्व, गोर्खा palace Nepali restaurant, Simple secure money transfer, Everest Money Transfer UK। हाम्रो भाषा हाम्रो संस्कृति, तमु समाज UK। Sauna cafe and restaurant Folkestone, गर्छौँ हामी सबैको सेवा, सेवा नै हाम्रो लक्ष्य, नर्सिङ एसोसिएसन युके। माया छ मेरो राष्ट्रको, रोशन सापकोटा। अब बनाउनु छ देश आफ्नै पौरखले, गेम गुरुङ, उपाध्यक्ष तमुदी युके। हाम्रो संस्कृति हाम्रो गौरव, किराँत याक्थुम चुम्लुङ साउथ वेस्ट लन्डन शाखा। हामी हौँ एक, हाम्रो एकता, हिलिङटन गोर्खा नेप्लिज कम्युनिटी। रहन्छ निरन्तर देशको माया, महेन्द्र कँडेल, Real Dream Education Consultancy Service, London UK। Nepali खाना नेपाली स्वाद, आफ्नैपन आफ्नै खाना, Everest Cash and Carry Hampshire। नाचौँ गाउँ रमाउँ, निर्माया रोदीघर, अल्डरसट UK। A true sense and delight of Nepalese culture and tradition, Gorkha Event Planner UK। नेपालीहरूको पहिलो सङ्गठन यति एसोसिएसन युके। नमस्ते ट्राभल एन्ड टुर्स, सधैँ विश्वासको प्रतीक।
हामी गर्छौँ, गरिरहन्छौँ, हामीलाई माया छ। चार भन्ज्याङ तमु समाज युके। सधैँ राम्रो दरभाउका लागि गोर्खा एजेन्सी लिमिटेड, प्लमस्टेड, युके। आफ्नोपन आफ्नै स्वाद, गोर्खा सेफ न्युबरी। तपाईँको हिसाब किताब हाम्रो जिम्मेवारी, अस्मिता and Associates. Chartered Certified Accountants, GNS Associates. हाम्रो कपिलवस्तु हाम्रो गौरव, कपिलवस्तु समाज युके। Love animals, eat vegetables, Chris Food. यो सिल्भर स्पोन्सरलाई धन्यवाद दिएपछि फेरि पनि हामी राख्न चाहन्छौँ केही आवाजहरू भक्तपुरबाटै।
त्यहाँ पहिला पालमा बसिराखे, अनि अरूले त्यो यो दिन ल्यायो, तिल दिन ल्यायो, अनि यहाँ बस्न आएको। सबै बिगारेर पालमा बसिराखेको थियो, तिरपालमा। अनि त्यहाँ सबै बनाएर त्यता सबै बसेर अब सबैले उठेर जाऊ, उठेर जाऊ न, कोही कोही भट्कामा घरमा बस्न गयो, हामी घरमै बस्नु भएन, अनि यहाँ बसिराखे। अनि घर पनि बनाउन सकेको छैन, केही गर्न सकेको छैन, अनि यही पालमा बसिराखे। पानी परिराखेको छ, बस्ने ठाउँ छैन, अनि बसिराखेको छ, घर बनाउन सकेको छैन। अनि छोराहरू पनि अरू कोठामा बसिराखेको छ, यहाँ बस्ने ठाउँ छैन भनेर। अनि छोरा पनि बुहारी पनि उता डेरामा बसिराखेको छ, कहिले कहिले आउँछ। अनि कोही कोही छोराले एक दिन दुई दिन बस्न आउँछ, फेरि जान्छ। अनि ठाउँ यहाँ बस्ने ठाउँ छैन भनेर अनि कोठा एउटा लिएर बसिरहेको छ छोरा। पैसा अलिअलि दिन्छ कि भनेर बसिरहेको, पैसा छैन घर बनाउनलाई। छोराहरूको पनि काम छैन। अनि हाम्रो पनि काम छैन, सधैँ अलिअलि बत्ती काट्यो, घरमा बस्यो, बुढा पनि छैन, काम छैन। अनि त्यही रात दिएको अलिअलि खाएर बसिरहेको छ। अहिले त के पनि दिएको छैन। अलिअलि त्यही चामल दिएको छ, के नुन तेल असे असे दिएको छ, अहिले त केही पनि दिएको छैन। अब दिन्छ कि भनेर अलिअलि पैसा दिन्छ, अनि घर बनाउँछ भनेर बसिरहेको। अब कोही भन्न आउँदैन यहाँ। त्यही यहाँ भार लिने पनि एउटा दुईटा छैन भने यहाँ। त्यही एउटा छ, त्यो के अरे, जस्तो दिएर पालो त्यहाँ बस्ने भनेर गरिरहेको छ अहिले। मलाई त घर एउटा बनाइदिए हुन्छ जस्तो लाग्छ।
पैसा चाहिँदैन तपाईँलाई, घर एउटा बनाइदिए पुग्छ, होइन त?
अलिअलि खाने दिने।
हजुर।
मलाई त घर एउटा बनाइदिए त हुन्थ्यो बाबु। अब हामी पैसा छैन हामीसित। खानेकुरो त अलिअलि आफ्नै खेतको छ, अलिअलि खाइरहेको छ।
हवस् त, आजको लागि यो कार्यक्रम छायाङ्कन गर्न मलाई सघाउनुहुने प्रभाकर पोखरेल, अर्चना शर्मा अनि इमन शर्माका साथ म राजेन्द्र भट्टलाई पनि बिदा दिनुहोस्। जय नेपाल।